होइन, अँधेरीले पनि खतम। अँधेरीको अब कुलो चलाउने डेन्जर भएको माथिल्लो कुलो।
त्यो त स्वाट्टै कुलो के भन्छ खेतबाट पो छिरेछ है।
त्यो माङ्कालको त हामीले परारमा मेसिन लाएर गरेको थियौँ नि।
सबै
ए सबै बिचबाट आइयो।
बर्बाद भयो।
उहाँ हेर्नु न, उहाँ कतिखेर खसालो पारिपट्टि हेर्नु न,
पारीको धेरै खसालो छ
त्यो पारी खसा लाने व्यवहार अनि यतापट्टि हानो।
खस्यो र वारी ऊ त्यो पारी
त्यहाँ
पारीको संरक्षण नगरे बजार भराएको छ। पारीको चाहिँ संरक्षण नगरे त्यो डाँडो झरिने बित्तिकै वारी आउँदो
त्यो कति नम्बर वडा त्यो?
त्यो
रहेछ।
कति नम्बर वडा
मेलम्ची 13 तपाईँको त्यहाँ उनीहरूको दिल्लीको ठुलो उसको ठुल्यामा छोराहरूको त्यहाँ कति 4 रोपनी 5 रोपनी खेत त्यो सिधाइकन अहिले विनोद ढकालको त्यहाँ
13।
त्यहाँ माथि है।
तपाईँको अस्ति यहाँ खोलो छेक्ने बेला
यो खोलो हो कि खेत थियो त पहिला यहाँ?
खेत हो यो त, खेत हो ऊ परपट्टि त।
ए
मैले भन्दैछु त बिचबाट खोला छिरेछ भने।
पुरै खोलै पो बनाइदियो त यो त नि।
पुरै हो खोलो।
एकदमै गरा
यस्तो हो, यो पहिलेको खोलै हो, पहिलेको खोलै हो, 20 वर्ष 15-20 वर्ष अगाडिको खोलै हो। अहिले चाहिँ अब खेत बनाएको थियो, पछि अहिले खोलामा परिणत गरेर त्यही हो हामीले भन्दाखेरि होइन, हामीले भन्दाखेरि त्यही हो।
अब भन्नु त भन्नु न त्यही हो।
ए
यो 58 सालमा पसेको थियो, यति चाहिँ तयारै थिएन,
अन्डरसम्म त पैसा थियो
पसेको थियो।
अन्ठाउन्न सालमा यहाँ पसेर खोलै हिँड्यो भने
तर यो पहिला खोला हो र होइन नि,
अहिलेको त खोलै हो नि, यो खोलै हो।
पहिला खोलै हो यो। हेलो
त्यो उसको पाइप पनि ल्याएको छ कि
सर नमस्कार। हजुर, यो
यो कहिले आएको बाढीले यस्तो गरेको दाइ?
इन्द्रावतीको पानीको पाइप एउटा लैगयो, एउटा यहाँ छ।
हजुर, कहिले आएको बाढीले यस्तो गरेको?
अस्ति
81 हो त।
81।
ए
सुनसरी, हजुर को बोल्नुभयो होला?
पुरै खेतलाई त बगर पो बनाइदिएछ।
माथितिर त्यस्तै छ,
ए
माथिको त कहाँको खेत कहाँ पुऱ्याएछ, कहाँको कहाँबाट खोलो कहाँ हिँड्छ अहिले।
केमा
कुलाको पाइप निक्ल्यो हो यो।
हो नि, एउटा त बगाएको छ।
टङ्क बिका?
यो इन्द्रावतीको नचल्ने भयो।
हालिहाल्छ नि, पाइप छैन यसको पाइप 3-4वटा छैन स्पेयर,
हो
भित्र हाल्ने ठाउँ चाहिँ कहाँ कहाँ हो के खोइ त अनि
उताबाट यताबाट पत्ता लगाएर अनि हालिहाल्ने।
इन्द्रावती पानीको यो ढिके पल्टाइदिएछ। पानी त आइरहेछ, कहाँबाट आयो पानी?
हो सुनसरी, के नाम भन्नुभयो?
पारी धानको यो
होइन, पानी यहाँ चोइरहेछ त यत्रो।
ल,
उताबाट आएको नि पानी हो।
यो पाइप यता बङ्गाएको जस्तो लाग्यो।
यो चाहिँ कुन चाहिँ खानेपानी आयोजनाको पाइप त?
यो सिँचाइको पानी हो, सिँचाइको पाइप।
सिँचाइको हो।
ए सिँचाइको पाइप पनि बगाइदियो।
यो बङ्गाई छ, बङ्गाई।
त्यो सफा गर्ने ठाउँ हब्बर राखेको ठाउँको यो।
सफा गरेको पाइप हो।
ए यो सफा गर्नेको यस्तो हो।
अर्को ड्याम त यहाँ छ त, यहाँ र यहाँ छ।
यहाँ पाइप
ए
यो पानी मुनि होला सायद।
बगायो पाइप बगाएर
त्यो
पानी सफा गर्ने यो
बानी यस्तो खालको बाढी कहिले आएको थियो त?
पहिला हामीले जान्दाखेरि सानो सानो हुँदा चाहिँ आएको थियो, पछि नआएको त धेरै वर्ष भयो।
हेर्नुहोस्, 58 सालमा आएको, 58 सालमा चाहिँ यत्रो आएर पसेको थियो, यस्तै भएको थियो।
अहिले चाहिँ सर्वस्व यता एउटा पस्या हो।
ए यो अहिले
यताबाट
ए योभन्दा त्योभन्दा अघि, अब त्योभन्दा अघि पनि भनौँ न, अब चाहिँ नि पस्नु त दुई तिनचोटि पसेर यति चाहिँ बिमा गरेको थिएन।
बाको नाम चाहिँ के पर्यो
मेरो नाम रामप्रसाद नेपाल।
तपाईँको?
म भोलेनाथ चम्लागाई।
अनि धेरैले पीडित भयो।
ए
यहाँ भन्दा त खोलो हिँड्यो भन्नुभयो, यो त पुर्जै भएको हो, यो त पुर्जै भएको जग्गा।
ए
अब भन्दा त खोलो भन्नुभयो उहाँ साथीले, होइन हजुर है, मैले त अब यति नै हो मेरो जग्गा भन्नु चाहिँ।
उहाँले 30 वर्ष भयो यहाँ खेत किने, 30 वर्ष 46 सालमा किने।
अब 30 वर्ष अरे कहाँ 46 सालमा किने हिसाब गर्नु, 33 वर्ष 34 वर्ष भयो, झ्यामराङ्गै छैन।
ए तपाईँको पनि लग्यो।
उहाँको
यही त हो नि,
मेरो त एउटा जातै छ, दुई धोक्रा नै आउँदैन।
छैन भने नि भयो।
ए कति मुरी धान फल्ने,
30 मुरी धान मूल त यहाँ।
यहाँ 30 बोरी हुन्थ्यो,
कति रोपनी थियो?
30 बोरी होइन, 3 रोपनी थियो, 8 त्यहाँ 24 बोरी हुन्थ्यो।
24 मुरी धान फल्ने खेत अहिले छैन।
हजुर होइन, जातै छैन, हेर्नु न, म त्यसो त्यही यो होइन पुर्जै भएको, यो कहाँ अब जाने खोलो हिँड्यो भन्नु, यो भन
त्यो छैन, यही त हो, यही यसै गरी गयो।
ए
खोलो हिँड्यो भने यो ओह्रोसम्म यी दाजुभाइहरूको नि हो। ऊ त्यहाँबाट परतिर चाहिँ भनौँ न, यो खोलो यो कुलो आएपछि भनौँ न अलिकति यो कुलाले बाँध गरेर चाहिँ भनौँ न अब अलिकति वारो भएको हो। यहाँसम्मका त जग्गा यी खाने जग्गा ढापै खेत हुनु, यहाँसम्मका त हेर्नुहोस् है, ढापै खेत हुनु सबै क्या। अब ठ्याक्कै पुछिदियो, अब ढोकैमा परियो।
त्यही त नि।
ए ठ्याक्कै यो पहिरो लडिदियो, यो पहिरो लडेपछि यता भत्तै यता आएर बिगारेकै
ए ऊ त्यो पारिपट्टिको पहिरो
पहिरो आएर खोलो झ्याप्प थुनियो अनि यता फजालो के
पारीले, बिगारेकै पारीले हो है,
खोलो सबै यता फर्क्यो नि।
भएको चाहिँ त्यो जम्मै यता आयो, त्यहाँ
सबै यता फर्क्यो।
लु जाउँ अलि माथि आउनु।
थुनियो, त्यहाँ थुनियो अनि जम्मै यता आयो। न त यो त रोपेकै खेत हो नि सर, यो
यहाँ लगभग कति रोपनी जति खेत लग्यो होला त?
50 रुपियाँ नि बढी।
ल
कसको?
कसको सबै अब यहाँ छ यहाँ। अब धेरै चाहिँ मुना चाहिँ म परेँ है, यो झ्याप्पै आफ्नै भएर।
सबैको है, एउटाको होइन।
अरूको चाहिँ भनौँ न यतापट्टि डाँडो, यतापट्टि खाली यता छ, अरू कोहीको कोहीको यता छ, माझाबाट पस्यो होइन। अब मेरो चाहिँ सफा भारो
तपाईँकैबाट चाहिँ पसेछ।
मेरो सबै यहीँबाट पस्यो नि त, यहाँबाट पसेपछि मैले गएँ। यिनीहरू यहाँ बनाउँछ नि त यो ढाँड खोलो, हजुर ढाँड खोलो।
के खोलो भन्छ भाइ यसलाई? ढाड खोलो भन्छ है।
यो ढाँडखोलोको बाढीले चाहिँ यहाँका किसानहरूको खेत बगाएको छ र यो यसको क्षतिको अवलोकन गर्न चाहिँ मण्डनदेउपुर नगरपालिकाका नगर प्रमुख टोकबहादुर वाइबा
माथि खानेपानीको गरेको धाराको मुहानमा यसरी खेत हानिदियो, पाइप साइप कहाँ पुऱ्यायो थाहा छैन।
आइपुग्नु भएको छ।
यही पाइप
ल अब सानो पाइप र ठुलो पाइप गएर हाम्रो 200 मिटर पाइप छैन।
खानेपानीको
खानेपानीको
ल अब 5 लाख रुपियाँ पर्छ होला अब खानेपानीको पाइप किन्नु।
हेलो,
9वटा जिआई पाइप त यत्रो यत्रो जिआई पाइप छ 9वटा।
अहिले त खोलो त सानो भइसकेछ त।
अब लेभलमा आइगयो नि, यति हो, यहाँभन्दा ठुलो आउने होइन।
अहिले त धेरै सानो भयो नि। बाढी आयो भने संसार ढाल्छ नि फेरि।
ए
अब खानेपानीसम्म जाउँ, यो बजारबाट मुनि त यति हो नि, माथि माथि खानेपानी हेर्न जान्छ नि, तल खानेपानी छ नि, तल के तल बजार घुमेर अनि सर्लकै गाडीमा माथि गएर हेरेको धेरै घाममा घुमाउनु हुँदैन यार, त्यसो गरौँ त्यसो गरौँ उनीहरूको चित्त बुझाउनु पऱ्यो क्या।
हेर्नु जानुपर्ने छैन कि
यहाँबाट जाउँ, तल पनि खानेपानीको पाइप हान्नु छ, यसो हेरौँ। अनि त्यहाँबाट गाडीमा आएर पन्ध्र अनि
खानेपानीको पाइप मुख्य बस्ती जोगाउनु पऱ्यो,
बस्ती जाउँ,
बस्ती जोगाउनु पऱ्यो क्या। खानेपानी भन्ने त बरु त्यहाँ गराउला माथि उता माथि जानु बाटो छैन।
त्यो ढेको पल्टिने
त्यहाँ त
छ यतैबाट खोलैबाट जाँदा नि के
पानी छैन के भएर
खेतबाट भन्दा बरु खोलाबाट ठिक होला दाइ।
कहाँ जाने?
जाली छ नि, त्यो जाली हुन्छ नि। हामीले ठुलो ठुलो संरक्षण गर्ने भएदेखि चाहिँ त्यही जाली छ नि, त्यही जालीलाई यसो जोडेर ल्याउने क्या,
हो त्यहाँ जाँदै यहाँसम्म
त्यो जाली चाहिँ यसो छोड्ने क्या। अब बजेट हाल्ने ठेकेदारलाई दिने होइन क्या।
यो चाहिँ भदौ 21 गते आएको बाढीले मण्डनदेउपुर नगरपालिकाको वडा नम्बर 6 को ढाँडखोला बजार क्षेत्रका खेतीयोग्य जमिनहरू कटान गरेको छ र आज त्यही खेतीयोग्य जमिनमा पारेको क्षतिको स्थलगत निरीक्षणका लागि नगर प्रमुख टोकबहादुर वाइबाको नेतृत्वमा यहाँका स्थानीयहरू यो अवलोकनको लागि आइपुग्नु भएको छ। र यो बग्दै गरेको चाहिँ ढाँडखोला हो। यही ढाँडखोलाले वितण्डा मच्याउँदाखेरि भदौ 21 गते यहाँका सयौँ हेक्टर खेतीयोग्य जमिनलाई बगरमा परिणत गरेको छ। त्यो तपाईँले माथि देखिरहनु भएको पुल चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची र हेलम्बु त्योसँगै थाम्पलधाप गाउँपालिका पुग्ने सडक हो, सडकको पुल हो। र पुलको निकै माथिसम्म गेगरहरू थुप्रिएका छन्, बाढीले ल्याइदिएको छ गेगरहरू। बाढी यति माथि माथिसम्म पनि आएको देख्न पाइन्छ। तर अहिले चाहिँ खोला आफ्नो साइजमा फर्किसकेको यहाँका स्थानीयहरूले बताउनु भएको छ।
दुईवटा पालिकाको मान्छेहरू मिलाउँ, पहिले सिमाना छुट्यो, खोलालाई च्याप्नु भएन क्या दुईतिरबाट।
खोलाको भाग छोड्नु पर्यो।
एउटा समस्या त्यो हो।
मेरो भनाइ त्यही हो, मेरो आफ्नो जग्गा गए पनि खोलाको भाग छोड्नु पर्यो।
यता सुन्नु न, दुईवटा पालिकाको जम्मा मिलाएर चाहिँ खोला छुट्यौँ। 35 31 सालको नापीले खोला कहाँ छ?
खोला त्यसैले दिइहाल्छ नि।
जग्गावालाहरूले यताले यता च्याप्ने, उताले उता च्यापेको कारणले पनि खोलालाई हिँड्ने ठाउँ कहाँ त? अब त्यो दुईतिरको पालिका बसौँ, दुईतिर उताको मेयरले पनि बोलाउँ, म पनि आउँछु, एउटा सहमति बनाउँ। हाम्रो नगरपालिकामा आफ्नो आमिनी छँदैछ होइन, सबैले पूर्जा निकालौँ, नक्सा निकालौँ, नक्साको आधारमा खोलाको क्षेत्र कति हो, खोला नच्याप दिउँ न होइन।
खोलाले त्यसो जाने भाइ नच्याप्ने त केही न।
उसले पनि बाध्य बनाएको छ नि, यहाँ वारीले खोला च्याप्ने, पारीले खोला च्याप्ने, अनि ऊ कहाँ हिँड्ने त बिचरा
बाध्य बनाएको।
हिँड्ने ठाउँ नभएपछि बौलायो हो त, खोज्नु पर्यो।
होइन। बाटो नभई सर्पाले पनि मान्छे दस्नु त हो नि, खोलालाई बाध्य बनाएको छ। त्यसले गर्दा यसमा कसैले कन्जुसी नगरौँ, नगरपालिकाले गरेको काम हामी गरौँला। अब अर्को यसबाट चाहिँ अलिकति नयाँ ढङ्गले काम गर्छौँ हामी, किनकि अब जनतालाई नै सरी गराउने हिसाबले होइन, आफ्नो गाउँ आफै बनाऊ भने जस्तै अलिकति तपाईँको खेतमा हामी के गर्छौँ, तपाईँ आफू नै लाग्नुहोस् लाग्छौँ।
यो हाम्रै नगरभित्रको पनि एउटा उयो ल्याउनु पर्ने छ सर।
अब विनोदजीले भन्नुभएको माथि खानेपानीको लागि चाहिँ भोलि नै प्राविधिक पठाइदिन्छु, खानेपानी पिउने पानी चाहिँ पिउनु होइन।
खानेपानी र कुलो कसरी चलाउनु त? कुलो त के पनि छैन ल फेरि।
कुलो त्यसो गरौँ न, कुलोलाई चाहिँ अब अहिले बर्खा काम गर्ने सम्भावना पनि छैन, मौसमले पनि साथ दिँदैन।
नयाँ पोहोर वर्ष जस्तो मिसिन लगाएर भने त्यहाँ मङ्कारमा त कुलो नचलाइकन धरो छैन।
ठिक छ, ठिक छ, त्यो ठिक छ, त्यो
अस्थायी रूपमा चलाउन पनि
अस्थायी रूपमा पनि चलाउनु पऱ्यो, मिसिन लिएर गएर हालेर अनि त्यो कुलो छिर्नै पर्ने भयो।
अस्थायी रूपमा चलाउन ठिक छ। ल त्यो
अस्थायी चलाउनलाई मिसिन लिएर गएर माल हालेर चलाउँ, स्थायीको लागि त अब
कुरोमा अहिले माइक जानु परेन, बुझ्नुभयो नि मेरो समस्या। उतातिर भतिजी त्यहाँ उसमा
खानेपानी कुरो अवस्थाको भयो
यहाँ अस्ति त्यहाँ ल्याउँदाखेरि स्याउटै ल्याउनु भयो, त्यहाँ जेसिबी
मैले यसो भन्छु, अब
भन्ने कुरो
होइन नि, स्याउटै चाहिन्छ फेरि।
प्राविधिक ल्याउनुहोस्, प्राविधिक वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँ पनि बिरामी हुनुहुन्छ, वडा अध्यक्षले प्राविधिक खराउनुहुन्छ, प्राविधिक इस्माइल गर्नुहोस्, सके नगरको पठाउनु, नगरको सकेर पठाउनु भएनमा तपाईँहरूले आउनुहोस् न, नगरपालिका खर्च
ल अर्को लगाएर
होइन, जेसिबी त यतापट्टि त हुन्छ, हाम्रो नगरको मिसिनले त यहाँ तलतिर हुन्छ होइन।
बेहोरौँ। हजुर
त्यो जुन अहिले त्यहाँ हिँड्ने वर्ष भेलचिरामा अहिले पनि छिर्न खतम होइन। अहिले चाहिँ के भएर मेरो खेत जोगी छ, फेरि मेरो जोगी भनेर मलाई होइन, त्यहाँ त त्यहाँका किसानले वर्षेनी पछि दुःख पाए
सबै जोगिनु पर्यो, बस्ती जोगिनु पर्यो नि।
हुन्छ हुन्छ, ल ल
होइन। अब त्यति अहिले तपाईँले त्यहीँबाट हेर्नुहुन्छ
ल ल ल ल ल होइन,
है, बुझ्नु नि कुरा
होइन, त्यहाँ र यतापट्टि भने त
अहिले त्यहाँ गइरहनु पर्छ भन्ने पनि छैन।
होइन त।
मिसिन लगाएर हुन्छ, यहाँ त हुँदैन,
मुख्य अलिअलि त्यहाँ कहाँ हुनुपर्ने कामहरू चाहिँ हुनु
त्यहाँ
स्याउटै चाहिन्छ।
पर्यो। अहिले तत्कालको लागि के भयो भने खानेपानी तत्कालको लागि चाहिँ त्यसलाई सुचारू गर्नु पर्यो।
क्षतिको कुरामा के भने टाँसीलाई चाहिँ बोलाएर, टाँसीलाई प्रफुल्ल बोलाएर हेर्नु पऱ्यो।
अब अरू कुरो भने त अहिले तत्काल
पाइप कतिवटा जति बगायो जिआई पाइप
200 मिटर लगभग 200 मिटर लगायो।
गरी आउन सकिने कुरा पनि हो।
9वटा ठुलो 9वटा यत्रो जिआई पाइप होइन,
अहिले पानी तपाईँलाई कहाँ खानुहुन्छ?
पानी यहाँ अस्थायी रूपमा ल्याएको।
पोलिथिन पाइप गरेर लगभग 100 चान्चुन मिटर त्यो बगायो, सानो पाइप बगाउँदाखेरि हाम्रो 200 चान्चुन
हामीले अस्थायी पानी जोडेर लिएर आएर खाएको छौँ अहिले।
त्यसो गरौँ, अब जाउँ, मैले बुझेँ नि तपाईँहरू सबैलाई, त्यहाँ
मिटर पाइप बगायो।
ल ल ल ल ल पानी।
भतिजी त्यहाँ विष खाएर लास।